चाहिँ यसरी पानी हाल्यो भने सजिलै आउँछ। है, म देखाउँछु हजुरहरूलाई। पानी नहालिकन कहिले। Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज चाहिँ धेरै दिनपछि मैले नयाँ भिडियो बनाउन लागेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। आज चाहिँ म घरकै यसो के के काम गर्छु त्यो देखाउन गइरहेको छु। धेरै दिन भयो भिडियो नि बनाउन पाएको थिइनँ, आज चाहिँ बनाउने कोसिस गरेको छु। आज चाहिँ मैले चाहिँ घरमा यहाँ फुल रोप्दैछु। देख्न सक्नुहुन्छ यहाँ गमलाहरू खाली भइसकेको छ। पहिलाको चाहिँ फुलहरू सबै गर्मी बढी भएको कारणले सबै मऱ्यो, अनि मैले चाहिँ फालिदिइसकेको छु यहाँको बिरुवाहरू। अब चाहिँ म यहाँ नयाँ फुल रोप्ने कोसिस गर्दैछु। अब चाहिँ म आज चाहिँ के अरे त्यहाँ नजिकैको
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
नर्सरीमा गएर फुल लिएर आउँछु अनि त्यसपछि रोप्छु। म के के गर्छु देखाउँछु। अब चाहिँ म नर्सरीतिर जाँदैछु, देख्न सक्नुहुन्छ। अरू चाहिँ सबै फुल चाहिँ यहाँ माथि मात्र नराम्रो देखियो, अनि त्यही भएर मैले चाहिँ फुल ल्याएर रोपौँ भन्ने सोचेको। अब चाहिँ म नर्सरीतिर जाँदैछु। नर्सरीमा के के फुल आएको छ म त्यो चाहिँ देखाउँदैछु हजुरहरूलाई।
ये भगवान क्या जुल्म है।
अहिले चाहिँ म घरबाट निस्किन लागेको छु। देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ एकदम गर्मी छ। पोखराको चाहिँ हिजो चाहिँ हल्का पानी चाहिँ परेको थियो, तर पनि आज एकदम गर्मी भइरहेको छ। देख्न सक्नुहुन्छ घाम लागिरहेको छ, एकदम पोल्ने, एकदम तातो भइरहेछ। अब चाहिँ म घरबाट निस्किँदैछु। रोड पनि एकदम तातेको छ। नर्सरी चाहिँ मेरो घरबाट 2 मिनटको दुरीमा छ, छिट्टैमा आइहाल्छ। अहिले चाहिँ के के आएको रहेछ फुल, नयाँ फुलहरू म देखाउने छु हजुरहरूलाई। यो चाहिँ धुपी भयो, चाहिँ सिजनल फुल सबै। यो चाहिँ मैले लगाएको चाहिँ यो फुल हो, गर्मी धेरै भएर भएन। यहाँ चाहिँ एकदम मेन्टेन गरेर राख्नु भएको छ, त्यही भएर यहाँ चाहिँ भयो। यता पनि फुलहरू छ। यहाँ चाहिँ मैले चाहिँ यो फुल लाने भनेर सोचेर आएको, हेरौँ कस्तो हुन्छ। कति राम्रो भएर फुलेको छ। यता चाहिँ इन्डोर प्लान्टहरू यो पहिलाकै हो, अलिअलि थप्नु भयो रहेछ दाइले नयाँ। यो चाहिँ सबै इन्डोर प्लान्टहरू हो। दाइ हेलो, के छ, सन्चै हुनुहुन्छ? खाना खानुभयो? ल फुल लानु पर्यो, नयाँ आएर है यो फुल चाहिँ, राम्रो। ल त्यही हो गाइज, म चाहिँ नर्सरीमा आइसकेको छु। अब चाहिँ म फुलहरू रोप्छु, कुन कुन राम्रो लाग्छ अनि त्यो लैजान्छु। म देखाउने छु हजुरहरूलाई मैले कुन कुन फुलहरू लगेँ भनेर पनि। यो नर्सरीमा आएपछि चाहिँ यहाँ चाहिँ चेरी पनि खान पाइन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ लोकल चेरी हो, यस्तो दाना यस्तो हुन्छ, तर खाना चाहिँ एकदम मिठो हुन्छ। अहिले चाहिँ ठ्याक्क सिजन भएको रहेछ, अस्ति नै आउँदै थिएन। रुख चाहिँ यो हो, यो रातो रातो गेडा हुन्छ, तर खाँदा चाहिँ मिठो हुन्छ।
खाओ माँ कसम।
ए यो चेरीको रुख, लोकल चेरी, नेपाली चेरी होइन त, त्यही हो नि त। यही त मैले के गलत भनिहाल्नु त। दाइले चाहिँ यहाँ मटका नि राख्नु रहेछ, कस्तो राम्रो देखिएको। ल पानी खानको लागि सही ठाउँ भएछ नि यो त है, यहाँ शीतलो नि हुन्छ। यहाँ चाहिँ दाइले यहाँ पानी चाहिँ स्टोर गरेर राख्नुभएको, पानी नआउँदा चाहिँ यही पोखरीबाट निकालेर अनि दाइले फुलहरूमा राख्नुहुन्छ। माछा नि पाल्नुभएको थियो, तर माछा चाहिँ भएन अरे। अनि यो चाहिँ पानी बिरुवाको लागि पानी हो। यता चाहिँ फुलहरू छ, फुलहरू के के आएको छ म पनि देखाउँछु हजुरहरूलाई नयाँ नयाँ। यता चाहिँ यहाँ चाहिँ सबै सिजनल फुलहरू हुन्छ प्राय। यो सिजनल फुल हो, यो फुलले चाहिँ औषधीय काम पनि गर्छ।
देख्न सक्नुहुन्छ कति राम्रो भएको छ। यता पनि छ, यो पनि सिजनल फुल हो, नाम चाहिँ मलाई थाहा छैन यसको। यहाँ पनि कति राम्रो देखिएको छ। मैले लैजाने फुल चाहिँ यही हो साथीहरू। मलाई चाहिँ यो फुल एकदम राम्रो लाग्यो, एकदम लामो समय पनि टिक्छ यो फुल। यहाँ पनि छ, यता पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अकबरे खुर्सानीको रुख हो यो। अनि यहाँ चाहिँ अङ्गुर अस्ति नै मैले देखाएको थिएँ नि अङ्गुरको रुखहरू, यो चाहिँ यति ठुलो भइसकेछ। अब चाहिँ यो सार्नको लागि रेडी भइसकेको छ। यता चाहिँ बेलाउतीको रुखहरू देख्न सक्नुहुन्छ, अम्बा। त्यही हो साथीहरू। अब यता चाहिँ भित्र पनि छ अरू धोपीहरूको बिरुवाहरू पनि जमाउनु भएर चाहिँ यति ठुलो भइसक्यो रहेछ। यो देखेको चाहिँ सबै सिजनल फुल हो, देख्न सक्नुहुन्छ। यहाँ पनि यता पनि धोपीहरू छ टन्नै, यहाँ पनि छ। यो चाहिँ बाह्रमासे हो, यो चाहिँ यसको नाम चाहिँ थाहा छैन मलाई। यता चाहिँ माटोहरू थुपार्नु भएको रहेछ, त्यता चाहिँ मल र माटो मिक्स गरेर थुपार्नु हो दाइले। यता चाहिँ अङ्गुर नै फलेको छ, म देखाउँछु है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अङ्गुर फलिसकेछ, यता पनि यहाँ फलेको छ, भित्रपट्टि देख्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँ सिजनमा चाहिँ दिदीले खान बोलाउनुहुन्छ, तर म आउन्जेलसम्म भ्याइसकेको हुन्छ। त्यस्तै हो। त्यही हो साथीहरू, हजुरहरूलाई पनि बिरोटा वरिपरि हुनुहुन्छ भने फुलहरू चाहियो भने यहाँ नर्सरीमा आएर लैजान सक्नुहुन्छ। यो बिरोटवा नजिकै मैत्री पथमा रहेको छ यो नर्सरी चाहिँ। म चाहिँ यो फुल लाँदैछु, दाइले चाहिँ मलाई चुज गरिदिनुहुन्छ राम्रो राम्रो बिरुवाहरू। खै 5वटा
कुन कुन कलर? मिक्स।
मिक्स। अहिले चाहिँ मैले फुल रोपिसकेको छु, दाइले चाहिँ पोलिथिनमा राखिदिँदै हुनुहुन्छ। फुलहरू लिइसकेको छु, अब चाहिँ घर जाँदैछु। घर गएर यो फुल रोप्छु, मैले कसरी रोप्छु त्यो पनि हजुरहरूलाई देखाउने छु। अब घर जाउँ है।
मैं क्या करूँ फिर, जॉब छोड़ दूं?
अहिले देख्न सक्नुहुन्छ म घर आइसकेको छु। अब चाहिँ म फुल रोप्ने तयारी गर्दैछु। यहाँ चाहिँ यो यसमा चाहिँ बालुवा धेरै भएछ क्या, त्यही भएर एकदम छिटै माटो सुक्यो। त्यही भएर चाहिँ मैले यो चाहिँ यता खनाउँदैछु यो माटोलाई चाहिँ सबैलाई। अनि थोरै यो चाहिँ मिक्स गरेर दुईटालाई राख्छु। चाहिँ मैले यहाँ चाहिँ माटो बालुवा धेरै भएछ कि। चाहिँ म एउटा यस्ता बाटा लिएर पुरानो माटो यहाँ खनाउँछु, दुईवटा माटो यहाँ मिक्स गरेर म चाहिँ यो पुरानो माटो र बालुवा मिक्स गरिसकेको छु। अब चाहिँ म यो गमलाहरूमा चाहिँ नयाँ फुल रोप्छु। पटहरू रेडी भइसकेको छ। चाहिँ म यसमा माटो राख्छु। यो पटमा चाहिँ मैले अलिकति चाहिँ आधीभन्दा अलिकति कम चाहिँ पुरानै माटो युज गरेको छु। अब चाहिँ म अलरेडी यसको माटो हुन्छ, अनि यो चाहिँ निकालेर राख्छु। अनि माथिबाट फेरि यही माटो राख्छु। बिचमा चाहिँ यहाँ यो मलिलो माटो हुन्छ यो पटमा, उसमा चाहिँ प्लास्टिकमा चाहिँ भित्रै, अनि यो चाहिँ बिचमा हुन्छ। अनि फेरि यो माटो राख्छु। यो फुलको मूल्य चाहिँ मलाई एउटाको चाहिँ 40 रुपियाँ परेको थियो। म महँगो हाल्यो कि सस्ता हाल्यो तपाईँहरूले भन्न सक्नुहुन्छ कमेन्टमा। त्यहाँ चाहिँ यो पोलिथिनमा यो मलहरू माटोहरू बढी जाने भएको भएर यसलाई चाहिँ 40 रुपियाँ भन्नुहुन्छ उहाँहरूले। अनि अलिकति सानोलाई चाहिँ 25 रुपियाँमा पनि आउँछ। यो चाहिँ डाइरेक्ट यसरी निकाल्नु हुन्न, किनभने यसको जराको अरू खलबलिन्छ। अनि सुरुमा यहाँ थोरै पानी हाल्ने, अनि नरम हुन्छ माटो। अनि त्यसपछि चाहिँ यसरी पानी हाल्यो भने सजिलै आउँछ। है, देखाउँछु हजुरहरूलाई। पानी नहालिकन कहिले पनि ननिकाल्नु होला, किन भन्दा पानी राख्नु भएन भने माटो आउँदैन, सजिलै आउँछ। यसरी आउँछ। अब चाहिँ म यो गोबरमा राख्दैछु। यो चाहिँ हल्लाउनु हुँदैन, यसलाई चाहिँ जस्तो थियो त्यस्तै रूपमा राख्नुपर्छ। अनि चाहिँ अर्को माटो चाहिँ म यहाँ मिक्स गर्दैछु। मैले चाहिँ एउटा बिरुवा सारिसकेँ। यसरी नै मैले सबै बिरुवाहरू रोप्छु। मैले चाहिँ सबै पिङ्क पिङ्कमा ल्याएको छु, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ पिङ्क कलर मनपर्छ। अनि त्यहाँ चाहिँ पिङ्कै थियो सबै, अनि व्हाइट चाहिँ मसित अलरेडी भएको भएर मैले व्हाइट कलर चाहिँ ल्याइनँ। यसरी पानी राख्ने। अलिकति आएन भने तलपट्टिको यसरी यसरी दबाइदिनु भयो भने आउँछ है। यसको जराहरू चाहिँ हल्लाउनु हुँदैन साथीहरू, किन भन्दा यो जरा हालिदियो भने चाहिँ यो बिरुवा मर्छ। यो पहिला पानी राख्ने, पानी राखिसकेपछि चाहिँ यो सबै नरम हुन्छ अनि आउँछ। हजुरहरू देख्न सक्नुहुन्छ मैले चाहिँ फुलहरू पनि रोपेर भ्याइसकेको छु गमलामा। अब चाहिँ म यसमा बिस्तारै बिस्तारै पानी राख्दैछु, किन भन्दा यहाँ हल्का हल्का माटो पनि लागेको छ फुलहरू रोप्दाखेरि, त्यही भएर अनि यसरी पानी हाल्यो भने राम्रो हुन्छ। र म यसमा पानी राख्दैछु। यहाँ माटोले चाहिँ पातलाई बिगार्छ, पानी फेरि यो पानीले चाहिँ पखालिदिनुपर्छ। यो चाहिँ देख्न सक्नुहुन्छ मैले यो फुलहरूमा पानी पनि राखिसकेको छु। अहिले चाहिँ यहाँ गमला हल्का फोहोर भएको छ बाहिर बाहिर। अब चाहिँ म यसलाई बिस्तारै बिस्तारै पुस्छु। यस्तो कारणले जेले पुस्दा पनि हुन्छ, पुरानो कपडाहरूले पनि पुस्न मिल्छ। यो गमलाहरू पुस्दैछु। मैले गमलाहरू पनि पुछिसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ म यिनीहरूको स्थानमा लगेर राखिदिन्छु, कस्तो देखिन्छ म देखाउँछु है।
देख्न सक्नुहुन्छ हजुरहरूले, मैले गमलाहरू पनि सजाइसकेको छु आफ्नो ठाउँमा। कस्तो देखिएको छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। मैले चाहिँ सबै पिङ्क पिङ्क कलरको ल्याएको छु, भेराइटीहरू धेरै छ पिङ्कको, देख्न सक्नुहुन्छ। अरू अरू पनि थियो तर चाहिँ मलाई पिङ्क मन पऱ्यो, सबै पिङ्क लिएर आएको, सक्नुहुन्छ। मेरो फुल रोप्ने काम पनि भ्याइसकेको छ, देख्न सक्नुहुन्छ। मैले सबै आफ्नो ठाउँमा गमलाहरूको ठाउँमा राखिसकेको छु सजाएर। कस्तो देखेको चाहिँ छ चाहिँ कमेन्ट गर्नुहोला। आजको लागि यति नै। I hope हजुरहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। Thank you so much.
वाह।